यो चोरेको पनि होइन, लुटेको भन्ने क्या यो। अब चोरले त लुक्दै नै चोरेको हुन्छ नि होइन, लुक्दै ताला खोल्छ, तर यहाँ चाहिँ बन्दुक देखाएर ताला खोलेको जस्तो प्रकारले लुटेको चाहिँ एउटा हामीले एउटा प्रमाण भेटायौँ। अनि कस्तो भन्दाखेरि आज पुल बिजनबारी हामी बिजनबारीदेखि यहाँनिर घुम्दै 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 आएर अब यहाँनिर आइपुग्यौँ, हामी गोक्टुमा आइपुग्यौँ। यहाँनिर देखिहाल्नुभयो तपाईँहरूले, हेर्नुहोस्, चुनाव अगाडि बाटो खनियो, चुनाव सकियो, मान्छे पनि हरायो होइन। यो शिलान्यास गर्ने नरिवल फुटाउने पनि हरायो, नरिवल फुटाउनु लाउने पनि हरायो, सबै हरायो, सकियो। हेर्नु, जनतालाई चाहिँ यस्तो बिजोग पारेर आधा कल्चो पारेर छोडिराखिदिएको छ। अनि यहाँ फेरि खातामा चाहिँ के छ भनेदेखि पुल बिजनबारी समष्टिभित्र अब यो रोड भनेर पार्टिकुलर एउटा रोडको नाम गरेर टेन्डर नगरेर चाहिँ नम्बर्समा गरेको छ, यतिवटा रोड होइन समष्टिभित्र भनेर। हेर्नुहोस् है, करोडौँ रुपियाँ थियो पनि झन्डै झन्डै पुल बिजनबारी यो समष्टिभित्र मात्रै 50 देखि 60-70 करोडसम्मको टेन्डर गराएको छ, वर्क अर्डर भएको छ, काम भएको छैन। हेर्नुहोस्, काम कहाँ गर्यो? आज त्यो लुटेको पैसाले चाहिँ नि त्यो बाटो बाटोमा त्यो 10वटा 12वटा बाटो देखाएर जुन पैसा निकालेर खाएको छ नि, त्यो पैसाले यो रोड बनायो भने पनि पुग्छ। हेर्नुहोस् त, यो यस्तो रोड त नयाँ रोड यस्तो 5वटा 10वटा बनिन्छ, तर यहाँ त 5वटा 10वटा रोड त होइन, 5वटा 10वटा ढुङ्गाधरि उखालेको छैन। अनि त्यही व्यक्तिहरू चाहिँ जो अस्तिसम्म पावरमा चौकीमा भएर सरकारसँग बसेर चाहिँ धाक पिट्दै जनतालाई, अघि सुन्नुभयो नि यहाँनिर हो जनतालाई कि भोलिको दिनमा तिमीहरूले गर्दा यो बाटो बनिएन भने तिमीहरू जिम्मेवार हुनुपर्छ, अनि जसले टर्च लाइटमा भोट हाल्दैन तिनीहरूको चाहिँ कागजपत्र पनि बनाउँदिनँ भन्ने प्रधानहरू फेरि हतार हतार भोट सकेको 15 दिन पनि नसकिकन गएर बीजेपी जोइन गर्दैछ। हेर्नुहोस् है, ती भ्रष्टाचारीहरू होइन आज यो ठाउँमा आएर यसको यो इलाकाको नेतृत्व गर्ने त्यो प्रेसिडेन्ट, त्यो सेक्रेटरीहरू आज आएर डल्लै समष्टिको सेक्रेटरी प्रेसिडेन्ट कहाँ छ भन्दा बीजेपीमा। अनि म बारम्बार हेर्नुहोस्, बीजेपीलाई पनि मैले बारम्बार पहिल्यैदेखि सतर्क गराउँदैछु, जोगिनुहोस्। तपाईँहरूभित्र यस्तो हुन्छ कि एउटा कुहेको आलुले चाहिँ बोरा डल्लै कुहाइदिन्छ है, अनि तपाईँहरूले जानी बुझी कुहेको आलुलाई चाहिँ बोरामा हाल्नु हुँदैछ। अब हामीले चाहिँ के गर्छौँ भने प्रायः सबैले चाहिँ छानेर कुहेको आलु र बोराबाट बाहिर फ्याँक्छौँ, तर बीजेपीकोले चाहिँ कुहेको छानी छानी टिपेर बोराभित्र हाल्दैछ। होसियार बस्नुहोस् तपाईँहरू। अनि तपाईँहरूलाई हामी भन्छौँ के भन्दाखेरि चाहिँ के अब अस्ति करोडौँ रुपियाँको यो समष्टिमा बसेर प्रेसिडेन्ट भएर सेक्रेटरी भएर चाहिँ करोडौँ रुपियाँ लुटेको चाहिँ अब तपाईँहरूको भएकोमा गएर चाहिँ के दुधले नुहाएको भयो, गङ्गा नुहाएको भयो उनीहरू? होइन नि, उनीहरू अझै पनि भ्रष्टाचारी हो। अनि यदि भ्रष्टाचारी हो भन्छ भनेदेखि चाहिँ यो जति बेला चाहिँ यो डिजास्टरको जुन एउटा उयो भयो त्यो समयमा हामीसँग बीजेपीको अहिले जिल्ला अध्यक्ष पनि हो, ब्लकमा गएर चाहिँ हामी विरोध गर्ने कि न्याय हुनुपर्छ, जनतालाई न्याय पाएको हुनुपर्छ, भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भन्ने उनीहरू पनि हो। अनि हामी अहिले चुनाव सकिएर पनि भ्रष्टाचारीहरूको विरुद्ध मैदानमा उत्रिरहेको छौँ, तर हाम्रो बीजेपीको जिल्ला अध्यक्षले चाहिँ फेरि भ्रष्टाचारीहरूलाई लाँदै भित्र हालिरहेको छ।
उनीहरूले पुरा हल्ला गर्छ, पठाइदिनु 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 पठाइदिइहाल्नु न।
आउनुहोस् त। के ती भ्रष्टाचारीहरू चाहिँ बीजेपीमा पस्दाखेरि चाहिँ दुधले नुहाएको भयो त, गङ्गाले नुहाएको, गङ्गा जलले छर्केर एकदम उनीहरू शुद्ध भयो त कि भ्रष्टाचारी नै छ? यदि उनीहरू भ्रष्टाचारी नै छ, दोषी नै छ, जनताको पैसा खाएकै छ भनेदेखि बीजेपीले अब उनीहरूमाथि कारवाही गर्छ कि गर्दैन? यो पनि हामीले बीजेपीको नेतृत्वहरूले स्पष्ट राख्नुपर्छ। हो, पार्टी विस्तार गर्नु पाउँछ, तपाईँले सोच्नु भएको होला अहिले जुम्रा घुन जेसुकै होस् अरे सबै उठाऊ भनेर, तर तपाईँलाई हामी भन्छौँ त्यहाँ लगेर ती चङ्खे बाठेहरूलाई चाहिँ नि, ती भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो पार्टीमा लगेर पनि उसको भ्रष्टाचारको खुलासा गर्नुहुन्छ कि हुन्न? यो एउटा तपाईँले जवाब दिएको हुनुपर्छ बीजेपीका हाम्रो यहाँको नेतृत्वहरूले। किनकि यो क्षेत्रको जति पनि जनताहरूले आज बीजेपीलाई भोट दियो, किन दियो भन्दा चाहिँ यही भ्रष्टाचारीहरूको विरुद्धमा दिएको हो नि त। अनि यही भ्रष्टाचारीहरूलाई फेरि लगेर उता जाँदाखेरि चाहिँ बीजेपीले जनविरोधी काम गरेको, हाम्रो यो डिस्ट्रिक्टको बीजेपीले त जनविरोधी काम गरेको हामीले स्पष्ट देख्दैछौँ। जनताको जुन मत छ त्यसलाई अपमान गरेको हामीले बुझ्दैछौँ। हामीले भ्रष्टाचार विरुद्ध भोट गरेको भनेर क्षेत्रवासीले भनेको। आज यहाँ देख्दैछु यतै बीजेपीको झन्डा, उतै बीजेपीको झन्डा देखिरहेको छु। तर एउटा कुरो चाहिँ याद गर्नुहोस्, हामीले आजभन्दा धेरै अगाडि विमल दाजुलाई पनि चाहे पक्षमा होस् चाहे विपक्षमा बसेर भए पनि भन्ने गर्थ्यौँ कि होसियार है दाजु, दुश्मन टाढो हुँदैन, दुश्मन नजिकमा हुन्छ, आफूसँगै हिँड्नेले चाहिँ कुनै पनि दिन बेसी विश्वास गऱ्यो भने घात गर्छ भनेर हामीले भनेको थियौँ। उहाँले टेर्नु भएन। 17मा हेर्नुहोस् त। अनि आज आएर अनित दाजुलाई पनि हामीले बारम्बार भन्दै थियौँ, दाजु होसियार, दाजु होसियार, तपाईँको पार्टीको कार्यकर्ता अनि तपाईँले चाहिँ तपाईँको कार्यकर्ताले तपाईँको लिडर्सहरूले चाहिँ तपाईँलाई गलत दिशातिर लाँदैछ भन्दाखेरि उहाँले पत्तै दिनु भएन। तर आज हेर्नुहोस्, इलेक्सन 4 तारिक त्यसको रिजल्ट आयो, 4 तारिक बेलुकादेखि नै कार्यकर्ताहरू हल्लिनु थाल्यो, हेर्नुहोस् चलबलाउनु थाल्यो। 5 तारिकदेखि त बिजेपीमा हिँड्नु पनि थाल्यो। एक दिन पनि अनित थापा दाजुलाई चाहिँ रुङ्नु सकेन। किन भन्दाखेरि चाहिँ उहाँले पहिल्यै सिकाएको थियो नि त भ्रष्टाचार गर्नु, अनि जहाँ सत्ता छ जहाँ पावर छ त्यहाँ जाऊ भनेर उसले सिकाएको थियो। अनि एउटा लासलाई जुम्राले छोडेको जस्तो उहाँलाई छोड्यो। अनि आज अनित दाजुलाई चाहिँ मरेको लासलाई जुम्राले छोडेको जस्तो छोड्ने कार्यकर्ताहरूले बिजेपीलाई भोलि छोड्दैन भन्ने के ग्यारेन्टी छ? त्यहाँ गएर भ्रष्टाचार गर्दैन भन्ने के ग्यारेन्टी छ? लु आगामी दिनहरूमा नगर्ला, तर विगतमा गरेको सजाय पक्का पाएको हुनुपर्छ, दिनैपर्छ।